निश्चय पनि पानी जीवन हो। सजीव वा निर्जीव प्राणीको लागि पानी अपरिहार्य छ। पृथ्वीमा 2/3 भन्दा बढी भाग पानीको रहेको छ, तर पिउन योग्य पानी यस पृथ्वीमा करिब 2.5% मात्र रहेको छ। पानीको ठूलो हिस्सा समुद्रमा रहेको छ, जुन पिउनको लागि योग्य छैन। यस पृथ्वीमा पिउन योग्य भएको पानी बरफको रूपमा रहेको छ, जसलाई सहजै मानिसद्वारा प्रयोग गर्न सकिँदैन। खोला नदीहरूमा रहेको पानी मूलमा रहेका मानवीय क्रियाकलापहरूले दूषित बनेको छ, जसको कारण पानी र सरसफाईको अभावमा सृजित रोगहरूको कारण नेपालमा मात्र वर्षेनी 6000 व्यक्तिहरू अर्थात् प्रतिदिन 17 जना बालबालिकाहरूले अनाकमा ज्यान गुमाइराख्नु परेको सरकारी तथ्याङ्क रहेको छ। तसर्थ शुद्ध पिउने पानीको पहुँच आजको आवश्यकता हो। दैलेख जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित नौमुले गाउँपालिका वडा नम्बर 3 डाँडा गाउँका बासिन्दाहरू भने आँगनमै पानीको नल्का पाउँदा पनि हर्षित भएका छन्।
सप्पा नजिकै पानी आएकोले बेखुसी होला सप्पा। नजिकै धारा आएपछि पत्ती नेती लोटोले पर पानी खायो खुसी हुनु छोडी बेखुसीको होला। पहिले पानी खानु पुर खोला तलतिर तलतिको एक एक घन्टा लाग्दो। डोकोमा बोक्दै तल पर खोला पानी ल्याउँदै तरकारीमा हाल्दै गर्छौँ। अझै पनि जति पानी लाँदै धिरो मार्दै सरसफाइ त गरेका गरे हुन् दिनकै। जति नुहाए भयो, जति टाउको मिचे भयो, जति जे गरे भयो, लुगा धोए भयो। अब खुसीको दिन, अब काम पनि जेकै सकियो, लुगा धुने, टाउको नुहाउने, खुसी छौँ।
दूषित पानीका कारण वर्षेनी समस्या झेल्नुपर्ने बाध्यता रहेको थियो। वर्षौंदेखि सोझै खोल्सा तथा चट्टानबाट बगेको पानीलाई सिधै प्रयोग गर्नुपर्ने बाध्यता यहाँका बासिन्दाहरूको रहेको थियो। खानेपानी निर्माण आयोजना आएपछि स्थानीयहरू हर्षित मात्र भएनन्, सबैले आआफूले सक्ने काममा उल्लासपूर्वक सहभागिता जनाए। घर घरबाट औजारहरू झिकाइए, हातेमालो गर्दै होस्टेमा हैस्य गरे। महिलाहरू गिट्टी कुट्न थाले, पुरुषहरू आरबिटी निर्माण गर्न थाले र युवा युवतीहरू पाइप, सिमेन्ट तथा बालुवाहरू बोक्न थाले। योजना निर्माणलाई गति दिए। वडा कार्यालयले पनि निरन्तर हातेमालो र साझेदारी गर्यो अनि सुरु भयो निर्माण कार्य। आवश्यकताको पहिचान र स्थानीयको उत्साहले कठोर बनिएको चट्टानी पहरो पनि क्षणभरमै चकनाचुर भयो।
खुसी लागेको छ, किन भन्दाखेरि पहिला अब हामीले अब 5-6 घरको एउटै धारा प्रयोग गर्नु पर्थ्यो, त्यहाँ अब फोहोर हुन्थ्यो, अब भाँडा राख्ने च्याङ थिएन। अहिले ठिकै राम्रै लागेको छ हामीलाई। अब भाँडा राख्ने च्याङ छ, एकातिर अब बालमैत्रिक धारा छ, सानो धारा है। पहिला केटाकेटी झुन्डिन्थे, अग्लो धारा थियो। त्यो पहिलाको पानी त्यो दूषित थियो, अब खोला नालाको पानी थियो। अहिले घर अगाडि अलि माथितिर अब ट्याङ्की बन्दैछ, त्यहाँबाट आएको पानी केही नभने अनि उता च्याम्बर छ, सफा पानी, हामीलाई सफा पानी पिउन योग्य छ। किन भन्दाखेरि त्यो पानी हामी खेर गएको पानी हाम्रै आफ्नै धाराबाट हामी आफ्नै करेसाबारीमा लान सक्ने अवस्था छ। पहिला अब एउटै धारा भयो हुनाले अब 5-6 घरको अब करेसाबारीमा लान अब त्यस्तै अब रिसारिस अब ए एक अहिले मैले हालेँ भने अर्कोले ए म हाल्छु भनेर तान्ने अनि कतिखेर पानी त्यतिकै खेर जाने भइरहेको थियो भने अहिले चाहिँ राम्रै भइरहेछ सर।
नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित समावेशी खानेपानी सरसफाई तथा स्वच्छता प्रवद्र्धन परियोजना मार्फत खानेपानी आयोजना निर्माण गरिएको हो। कोरियन रेडक्रसको आर्थिक सहयोग, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयको समन्वय, रेडक्रस सोसाइटी कार्यालय जिल्ला शाखा दैलेखको सामाजिक परिचालन र नौमुले गाउँपालिकाको लागत सहभागितामा खानेपानी आयोजना निर्माण गरिएको हो, जसमा कोरियन रेडक्रसको 12,36,000, नौमुले गाउँपालिकाको 3,96,000 र 3,52,000 जनश्रमदान सहित कुल 19,84,000 लागतमा खानेपानी आयोजना निर्माण गरिएको हो। आयोजना अन्तर्गत नौमुले गाउँपालिका वडा नम्बर 3 को ढाटोल, भिरकुना र मुखिया टोलमा समेत धारा निर्माण थालिएको छ। पुरै आयोजना निर्माण सम्पन्न भए पश्चात 33 घरधुरीका 194 स्थानीयहरू प्रत्यक्ष शुद्ध रूपमा खानेपानी आयोजनाको पहुँच पुगेको छ। सुधारिएको र न्यायोचित आपूर्ति सेवाहरूको विस्तार गर्ने र त्यो पनि समावेशी अवधारणालाई मध्यनजर गरी पिउने पानीको उपलब्धता सहित न्यायोचित सरसफाई सेवाहरूमा जोड दिएको छ, जसको प्रत्यक्ष उपलब्धिको रूपमा सुधारिएको स्वच्छता व्यवहारहरू पनि उदाहरणका रूपमा रहेका छन्। परियोजनाले पूर्ण रूपमा नै सरसफाई निर्देशिका 2073 का अनुसार नौमुले गाउँपालिका वडा नम्बर 3 द्वारीलाई पूर्ण सरसफाईयुक्त वडा निर्माणका लागि काम गरिरहेको छ। पूर्ण सरसफाईयुक्त वडा निर्माणका लागि पहिलो वर्ष नै 519 घरधुरीमा व्यवस्थित भाँडा धुने र सुकाउने स्थान जुठ्यान मचान निर्माण सम्पन्न गरिसकेको छ भने 519 घरधुरीमा साबुन पानीले हात धुने स्थानको व्यवस्थापनका लागि स्वच्छता सामग्रीहरू पनि वितरण गरिसकेको छ।
क्रममा अहिले हामीले यो हात धुने स्थानमा सुविधा होस् भनेर शौचालय प्रयोग बाल्टिन वितरण गर्न गइरहेको छ। यो स्वच्छता सामग्री स्वच्छता कायम रहनको लागि, स्वच्छता प्रवर्धन हुनको लागि
सुकाउँदाखेरि यो सूर्यको किरण त्यो भाँडाहरूमा पर्छ र त्यो पानीमा भएका केही कीटाणुहरू हुन सक्छन्, त्यो चाहिँ के अरे विभिन्न किसिमका चाहिँ त्यहाँ जर्म्सहरू भन्छ कि।
महिलाहरू छिर्नै सक्नुहुन्न, अग्लो मान्छेहरूले छिर्नै सक्नुहुन्न, सानो सानो बालबालिकाहरूले भित्र गयो र भित्रबाट बन्द गर्यो भने डराउँछन्, डराएरै भाग्छन्। यस्ता किसिमका चर्पीहरू छन्। मैले उपहास गरेको होइन, यहाँहरूलाई के भन्न खोजेको हो त भन्दाखेरि चर्पी हाम्रो घर जस्तै उज्यालो हुनुपर्छ, चर्पी हाम्रो घर जस्तै टल्किने हुनुपर्छ, चर्पी हाम्रो घर जस्तै सफा हुनुपर्छ, चर्पी हाम्रो घर जस्तै बासनादार हुनुपर्छ र चर्पी हाम्रो घर बराबरै हुनुपर्छ। हामीले गर्वका साथ भन्न सक्नु पर्यो कि हाम्रो चर्पी, हाम्रो घरमा चर्पी छ र चर्पी चाहिँ अबको पहिलेको जमाना जस्तो चर्पी बनाएर अब पुग्दैन। अबको चर्पी बनाउँदाखेरि कमसेकम 4 फिट चौडा र 5 फिट लामो भित्र ठाउँ भएको र 6 फिट अगाडिबाट अग्लो हुनु भएको चर्पी चाहिँ लाई चर्पी मानिन्छ। अबको जुन 21औं शताब्दीमा अहिले हामी हिँडिरहेछौँ, स्वास्थ्यको क्षेत्रमा अगाडि पनि हाम्रो सरले भनेर गइसक्नु भएको छ कि 9वटा रोगबाट बचाइन्छ। हामीले मात्र चर्पी प्रयोग गरेर फोहोर छोइसके पछाडि हात साबुन पानीले धोएर धुने बानी मात्रै बस्यो भने 9वटा रोगबाट हामी बच्न सक्छौँ। त्यो रोगहरू कस्ता छन् त भन्दाखेरि एउटै रोगबाट पनि कम्तीमा एक परिवारमा महिनाको 100-200 रुपियाँ, 500, 1000, 2000 सम्म चाहिँ खर्ची गरिराख्नु भएको छ।
यसका साथै एक घर एक चर्पी अन्तर्गत चर्पी नभएका 97 घरधुरीहरूमध्ये अति विपन्न 69 घरधुरीहरूमा चर्पी निर्माणका लागि सरसफाई सह लगानी कोष सेनिटेसन म्याचिङ फन्ड मार्फत सिमेन्ट, प्यान, पाइप र ढोकाका लागि जस्ता पाता आदि सामग्रीहरूको सहयोग गरेको छ। यसका साथै चर्पीको व्यवस्था नाजुक भएका अति विपन्न परिवारको चर्पीको स्तर वृद्धिका लागि पनि सामग्रीहरू सहयोग गरेको छ। चर्पी नभएका विद्यालयहरूमा बालमैत्री, लैङ्गिक मैत्री र अपाङ्ग मैत्री चर्पीहरू LGD toilet निर्माण सुरु भएको छ।
बाल राष्ट्रिय माध्यमिक विद्यालय दुवारीमा 6 कोठे पक्की चर्पी बन्न लागिरहेको छ। यो विद्यालयको विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या गरेर 350 जना जति यहाँ विद्यार्थी र शिक्षकको सङ्ख्या रहेको छ। र साथै यो विद्यालयमा चर्पीको त्यति राम्रो सुविधा नभएको र भएको चर्पी पनि अलि पुरानो, अलि त्यति सबै सुविधाहरू पानीको सुविधा त्यति राम्रो नभएको हुँदाखेरि विद्यार्थीहरूलाई चर्पी प्रयोग गर्न निकै अप्ठ्यारो भइरहेको थियो। र हाम्रो यो वास परियोजना अन्तर्गत विद्यालय सरसफाइ, विद्यालय वास स्वच्छताको हिसाबमा हामीले यो विद्यालयमा यो क्षेत्रकै एकमात्र मावि विद्यालयमा 6 कोठे पक्की चर्पी यहाँको विद्यार्थी सङ्ख्यालाई नै मध्यनजर गरेर 6 कोठे चर्पी बनाउन लागेको हो। यो चर्पी कस्तो छ भन्दाखेरि तपाईँको CGD friendly भन्छ, तपाईँको बालमैत्री, तपाईँको महिला मैत्री र अपाङ्गता मैत्री चर्पी बन्न लागेको हो। र यसमा चाहिँ दुईटा टोयलेट रुम चाहिँ हाम्रो बोइजपट्टि छ भने केटापट्टि, र केटापट्टि हामीले पिसाबको लागि युरिनलको पनि व्यवस्था गरेका छौँ। र एउटा ऱ्याम्प सहितको कम्बोर्ड जडान गरिएको डिसेबल पर्सनले पनि त्यो प्रयोग गर्न सकिने, सजिलै व्हिलचेयरभित्र जान सकिने खालको रुमको नि व्यवस्था छ। छात्रको सङ्ख्या अलिक बढी भएको हुँदा उहाँहरूको लागि चाहिँ युरिनल त्यति सेफ नहुने र युरिनल त्यति प्र्याक्टिसमा नआएको हुँदाखेरि अनि तिनवटा रुम सेपरेट रुमहरू छ। र साथै छात्राहरूको लागि चाहिँ इन्सिनेटर, जुन महिनावारी स्वच्छताको लागि त्यो प्रयोग गरेका प्याडहरू, ती फोहोर कपडाहरू जलाउनुको लागि उहाँहरूकै टोयलेटको छेउमा चाहिँ इन्सिनेटरको व्यवस्था पनि गरिएको छ। र अनि अर्को कुरा, यो चर्पीमा बोइजपट्टि र गर्ल्सपट्टि अलग अलगै ह्यान्ड वासिङ स्टेसन, हात धुने ठाउँ पनि व्यवस्था छ। र प्रत्येक कोठामा पनि पानीको राम्रो व्यवस्था गरिएको छ, गरिनेछ। र साथै 1000 लिटरको पानी ट्याङ्की व्यवस्था हुनेछ।
परियोजनाले भौतिक संरचना निर्माण गर्नुका साथै खानेपानी, सरसफाई र स्वच्छता निर्माणका चेतनाहरू अभिवृद्धि गर्नुका लागि पनि सकारात्मक व्यवहार परिवर्तनका लागि स्वास्थ्य शिक्षाका कक्षाहरू पनि सञ्चालन गर्ने गरेको छ। सरसफाई अभियानहरू सञ्चालन गर्ने, साबुन पानीले हात धुने, बालबालिकाहरूको लागि हात धुने आनीबानीको विकासको लागि अभ्यास गराउने, व्यवहारिक अभ्यास गर्ने, चर्पीको सही प्रयोगको परामर्श गर्ने, सुरक्षित खानेपानीको प्रयोगका लागि पानी शुद्धिकरण गर्न लगाउने जस्ता गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। भौतिक संरचना मात्र नभएर समुदायमा रहेका विपन्न परिवारहरूका लागि जनजीविकाको सुधारका लागि जीविकोपार्जन गतिविधिहरू पनि सञ्चालन गरेको छ। उदाहरणका लागि करेसाबारी, तरकारी खेती, पशु चौपाया पालनतर्फ पनि आकर्षण गर्ने, उत्प्रेरणा जगाउने कामहरू पनि जीविकोपार्जनका लागि सहयोग गर्ने काम समेत गरिरहेको छ।
The beautiful water scheme. I'm very, very happy.
यहाँ आउँदा मलाई धेरै खुसी लागेको छ। हजुरहरूको घरको आँगनमा राम्रो धारा बनाएको छ, त्यो हेर्दा त झन् मलाई औधी नै खुसी लागेको छ।
I mean, people who have willingness and passion and the eagerness, they can make some difference.
र जोसँग चाहिँ जोस जाँगर केही गर्छु भन्ने इच्छा शक्ति छ, उसले समाजको लागि केही न केही चाहिँ गर्छ नै।
And when I see that, I saw the passion and willingness and your passion for the change.
र जतिखेर हजुरहरू लगभग 40 जनाको चाहिँ नि ठुलो टिम त्यहाँ जानुभएको थियो र हजुरहरूसँग कुरा गर्दा हजुरहरूको जुन इच्छा शक्ति, हाम्रो गाउँलाई केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर जुन त्यहाँ देखियो, त्यसको लागि चाहिँ मलाई एकदम भित्रदेखि खुसी जाग्यो त्यतिखेर।
And I came to Duari last June, like it was like 6 months ago, and the road was very bad and I had to walk a lot. But this time it was very, very different. And I could see the change you are making through your activity.
चाहिँ त्यहाँ ठुलो परिवर्तन भएको मैले महसुस गरिरहेको छु। मैले त्योभन्दा माथि रोडबाट चाहिँ गाडी चढेर आउन पाएँ। भनेपछि तपाईँहरूले गाउँमा केही न केही परिवर्तन एकदम द्रुत गतिमा गरिरहनु भएको छ भन्ने चाहिँ स्पष्ट देखिन्छ।
And I'd like to specially thank our ward chairman, Adokche, for making this change.
र यो जुन गाउँमा बाटोको कारणले हुने जुन यावत परिवर्तनहरू भइरहेछ नि, त्यसको लागि तपाईँहरूको प्रतिनिधित्व गरिरहने वडाध्यक्षज्यूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले डेडिकेटेड भएर लागिरहनु भएको छ।
You have to make your water source area clean, and also you have to take care of your surrounding with the cleanness.
अब तपाईँहरूले पनि तपाईँहरूको खानेपानीको मुहानलाई सफा गर्ने, घर आँगन सफा गर्ने, आफू सफा बस्ने, घरको वरिपरि सफा राख्ने अब तपाईँहरूको पालो हो। तपाईँहरूले पनि अब गर्न स्टार्ट गर्नुपर्छ। यदि तपाईँहरूले गर्नु भएन भने, राम्रो गर्नु भएन, यी सबै कामहरू गर्नु भएन भने 3-4 वर्षमा यो तपाईँको खानेपानीको धारा मुहानहरू सबै बिग्रिन सक्छ। फेरि तपाईँ पहिलेकै स्थितिमा फर्किन सक्नुहुन्छ।
Can you promise me that you will take care of your water scheme?
तपाईँहरूले अहिले हामीलाई प्रतिबद्धता जनाउन सक्नुहुन्छ, हामी हाम्रो मुहान अथवा खानेपानीको धाराहरू सुरक्षित राख्छौँ भनेर तपाईँहरूले प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ अहिले यहाँ? यस।
Yes?
Yes.
All ladies?
हुन्छ, हामी गर्छौँ।
महिलाहरू।
हुन्छ, हामी गर्छौँ।
Yes?
हामी गर्छौँ। गुड।
Okay.
Nepal सरकारको दिगो विकास लक्ष्य सन् 2030 को बुँदा नम्बर 6 ले निर्दिष्ट गरे अनुसार नेपाल सरकारले सबै नेपालीहरूका लागि सधैँका लागि सरसफाईको आवश्यकता हासिल गर्ने लक्ष्य लिएको छ। जस अन्तर्गत सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको माध्यमबाट खानेपानी, सरसफाई र स्वच्छता प्रवर्धनका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ।
अहिले चाहिँ हामीले कोरियन रेडक्रसको सहयोगमा दैलेख जिल्लामा यो अत्यन्त दुर्गम गाउँ दुवारीमा हामीले यो परियोजना लागू गरेका छौँ र दुवारीमा अहिले हामीले हाम्रो कार्य चाहिँ निरन्तर रूपमा अगाडि बढाएका छौँ र अहिले हामीले आरबिटी बनाउने काम, रिजर्भर ट्याङ्क बनाउने काम, इन्टेक र अनि 6वटा धाराहरू कम्प्लिट भइसकेको छ। र यसको साथसाथमा पनि हामीसँग यहाँ फिल्डमा रहेका छजना चाहिँ हाम्रा गाउँका सहजकर्ताहरू छन्, मोटिभेटर छन्, भोलन्टियर मोटिभेटरहरू, र त्यसपछि हाम्रो 3 जना चाहिँ अरू 9 जना स्टाफहरू हुनुहुन्छ। उहाँहरूले यो सबै तत्कालीन अवस्थाको दुवारी गाविस भनौँ, अहिलेको चाहिँ वडा, यसका चाहिँ सबै ठाउँहरूमा सरसफाइ र प्रत्येक सबै ठाउँमा हाम्रो खानेपानी पहुँच पुर्याउने लक्ष्य छ। यो पहिलो वर्ष हो र आगामी 2 वर्षमा हामीले सम्पूर्ण आयोजनाहरू पुरा गर्ने तयारीमा छौँ।
यसरी नै स्थानीय नागरिकहरूको आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै स्थानीय सरकारले पनि सूचकहरूमा काम गर्न सके स्थानीयहरूको पनि अपनत्व, सरकारको पनि लक्ष्य प्राप्ति सँगै सुखी नेपाली समृद्ध नेपालको नारा पूरा हुनेमा विश्वस्त हुन सकिन्छ।
परियोजना सुरु भएको, परियोजना सुरु अगाडि हामीले धेरै किसिमका यो तालिम गोष्ठीहरू, यो सरसफाइ सम्बन्धीका सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ झन्झनै खानेपानी यो भर्खरै सुरु भइरहेको छ। यो छिटै नै यो यसको योजना चाहिँ समापन हुने तर्फमा हामीले लागिरहेका छौँ। र हामीले यो अबका क्रममा चाहिँ यो पहिला चाहिँ सफ्टवेयरका कामहरू धेरै गरिसक्यौँ हामीले विद्यालयतर्फ अनि अन्य समुदायको स्तरमा सार्वजनिक वडाहरूलाई समेटेर हामीले टोल विकास समिति, टोलवास समिति गठन गरेका छौँ। उहाँहरूलाई पनि तालिम दिने हरेक कुरामा चाहिँ यो सफ्टवेयरको चाहिँ विकास भइरहेको छ। अब सफ्टवेयर प्लस अलिकति हार्डवर्क पनि गर्ने भएको कारणले यो परियोजनाबाट खानेपानीका योजनाहरू चाहिँ सबै यो वडाभरिको चाहिँ सर्वे चाहिँ डिटेलमै सर्वे चाहिँ भइसकेको छ। अब हामीलाई जानकारी भएअनुसार यो संस्थासँग समन्वय गरे अनुसार हामी कम्तीमा 3 वर्ष रहने क्रममा चाहिँ 3-4 करोडको लगानीमा चाहिँ त्यति यो अवधिभरिमा हामीले यो दुवारीवासीलाई, यो वडावासीलाई चाहिँ शुद्ध पिउने पानी चाहिँ उपलब्ध गराउने प्रयासमा लागिरहेका छौँ। अब हामीले यो सफ्टवेयरको कुरामा चाहिँ धेरै ध्यान गरिसकेका छौँ, तालिमहरू दिइसकेका छौँ। सबैभन्दा पहिले हाम्रो दिमाग सही भयो भने सबै चिजहरूको नै त्यसको दिगोपना लिने कसरी, त्यसको संरक्षण गर्ने कसरी, मर्मत सम्भारहरू इत्यादि कुराहरूमा चाहिँ हामीले यो तालिम प्राप्त गरिसकेका छौँ। यहाँका जनसमुदायले तालिम प्राप्त गरिसक्नु भएको छ। र अब भर्खरै हामीले अब सुचारू गरेका छौँ। एउटा मात्रै यो भुनभुने खानेपानी सम्पन्न गर्न गइरहेका छौँ र सरसफाइ सम्बन्धित नै रहेर एउटा यो जुठ्यान मचान भनेको छ। एउटा हाम्रो प्रत्येक घरको आँगनमा अथवा भाँडा माझ्ने ठाउँमा यो भाँडा सुकाउने सहितको यो जुठ्यान र मचान भनेर एउटा त्यो बनाएको छौँ। त्यो पनि अति नै सरसफाइको पाटोमा चाहिँ महत्त्वपूर्ण नै मानिन्छ। अनि त्यसकारण अब यो परियोजना सञ्चालन भए अहिले भएको पछि हाम्रो चाहिँ सफ्टवेयरमा चाहिँ धेरै विकासको चेतनाको चाहिँ अभिवृद्धि भएको छ र आगामी दिनमा अब हार्डवेयरको कामहरू हामीले धेरै गतिविधिहरू क्रियाकलाप गर्न छ। अब बाँकी दिनमा पनि अब 2-2.5 वर्षको अवधिमा हामीले चाहिँ सबै यो वडावासीलाई चाहिँ यो खानेपानीको शुद्ध पिउने पानीबाट चाहिँ वञ्चित राख्दैनौँ।
वडा प्लस
सरसफाइ सम्बन्धीको एउटा महत्त्वपूर्ण अङ्ग भएको यो शौचालय नभए त नै भएन। शौचालय चाहिँ एक घरको एक शौचालय अनिवार्य नै हो। त्यो कारणले शौचालय नबनेको ठाउँमा पनि हामीले अहिले चाहिँ सहलगानी कोष भनेर एउटा कोष खडा गरेर हाम्रो यो वडा कार्यालय र रेडक्रसको हाम्रो शाखाको त्यो परियोजना अधिकृत सरको नाममा हामीले खाता सञ्चालन गर्ने गरेका छौँ र त्यो खातामा चाहिँ रेडक्रस यो सोसाइटीको यो परियोजनाको सरसफाइ परियोजनाको रकमहरू 4 लाख र यहाँ गाउँपालिकाबाट साझेदारी कोष बनाएर त्यो दुवै साझेदारी कोषलाई एउटै खातामा राखेर त्यस पछाडि कुन घरको के छैन सामग्री, जस्तो पेन सेट छैन पेन सेट किनेर दिने, पाइप छैन पाइप किनेर दिने र ऊ सिमेन्ट चाहिएको भए सिमेन्ट दिने भनेर त्यो पनि व्यवस्था गरेका छौँ। हामीले त्यो कामलाई पनि तीव्र गतिमा अगाडि बढाइरहेका छौँ अहिलेको अवस्थामा।
यो कोरियन रेड क्रसको साझेदारीमा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयद्वारा नेपाल रेडक्रस सोसाइटी यो दैलेख जिल्ला शाखा अन्तर्गत रहेको नौमुले उपशाखा अन्तर्गतको साबिक द्वारी गाविस हाल नौमुले गाउँपालिका वडा नम्बर 3 द्वारीलाई कार्यक्षेत्र बनाएर 3 वर्षका लागि सन् 2019 जनवरीदेखि सन् 2021 सम्म यो परियोजना लागू भएको छ। र यो परियोजना अन्तर्गत समुदायमा खानेपानी, सरसफाइ र स्वच्छता प्रवर्धनमा विशेष योगदान पुर्याउने किसिमको यो परियोजना छ। र विशेष गरिकन यो परियोजनाको लक्ष्य भनेको समुदायमा खानेपानीको पहुँचमा वृद्धि गर्ने, सरसफाइ र स्वच्छता प्रवर्धनमा समुदायको पहुँचमा अभिवृद्धि गरी सरसफाइका माध्यमले समुदायको स्वास्थ्य स्थितिमा सकारात्मक परिवर्तन गर्ने यो परियोजनाको समग्र लक्ष्य रहेको छ। र यो परियोजनाले यो पूर्ण सरसफाइ मार्गदर्शन 2073 जुन नेपाल सरकारले जारी गरेको छ, त्यो मार्गदर्शन अनुरूप त्यसैलाई मार्गदर्शनको रूपमा लिएर यो परियोजनाको चाहिँ निर्माण गरिएको छ। र यो परियोजनाले 6वटा कार्यक्षेत्रमा एउटा समावेशी खानेपानी, अर्को समावेशी सरसफाइ, जीविकोपार्जन सम्बन्धी गतिविधि, त्यस्तै गरेर सङ्गठनात्मक विकास सम्बन्धीको गतिविधि र चाहिँ के अरे यो समावेशीतालाई चाहिँ विशेष गरी लैङ्गिक तथा पछाडि पारिएका समुदायहरूको समावेशितालाई चाहिँ यसले मुख्य चाहिँ के अरे कार्यक्षेत्र बनाएर यो कार्यक्रम सञ्चालन भइरहेको छ। र यसले वृद्धि गर्ने काम, सरसफाइ खानेपानी सम्बन्धमा चेतना वृद्धि गर्ने काम र सरसफाइका चाहिँ इकाइहरू निर्माण गर्ने, यो दुवै संरचनागत र गैर संरचनागत कार्यहरूलाई चाहिँ यसले अगाडि बढाइरहेको छ। यसका लागि हामीले नौमुले गाउँपालिका र वडा नम्बर 3 कार्यालयसँग सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। र खानेपानीमा नेपाल सरकारको जुन चाहिँ के अरे यो एक घर एक धारा भन्ने चाहिँ के अरे चाहिँ जुन नीति छ, त्यही नीति अन्तर्गत रहेर हामीले पनि होम कनेक्सन यानि कि एक घर एक धाराको अवधारणा अन्तर्गत सबै चाहिँ के अरे साबिकका सबै वडाहरू हाललाई जहाँ हामी क्लस्टर भन्छौँ, त्यो क्लस्टरहरूमा खानेपानीको सुविधालाई चाहिँ अभिवृद्धि गर्नेछ। यसका साथसाथै सरसफाइमा सबै घरधुरीहरू जुन अहिले हाल उल्लेख भएको चाहिँ हामी यो तथ्याङ्क सङ्कलनबाट आएको 519 घरधुरीमा यो सिमेन्टेड जुठ्यान, मचान र हात धुने स्थानको स्थापना गर्ने र यस लगायत अन्य चर्पी जुन छ, चर्पीको निर्माण, चर्पीको सुधार र चर्पीको प्रयोग र चर्पीको सरसफाइमा के अरे सबै घरधुरीहरू 519 घरधुरीमा यो चाहिँ के अरे यी सरसफाइको इकाइ निर्माण गर्ने। यसको साथसाथै अन्य सरसफाइका इकाइहरू जस्तो फोहोर फाल्ने खाडल, मल खाडल, लुगा सुकाउने डोरी, त्यस्तै गोठ व्यवस्थापन, सुधारिएको चुलो, यी यावत जुन सरसफाइका इकाइहरू छन्, यी इकाइहरूलाई चाहिँ समुदायमा चाहिँ गर्न लगाउने र यसका लागि नेपाल रेडक्रस सोसाइटी समावेशी खानेपानी सरसफाई स्वच्छता प्रवद्र्धन परियोजनाबाट एउटा चाहिँ के अरे सहयोग, केही सहयोग, निर्माण सामग्रीमा सहयोग र केही चाहिँ के अरे जीविकोपार्जनमा चाहिँ क्यास नगद सहयोग चाहिँ के अरे गर्ने कार्यक्रम रहेको छ। र यसले यो 3 वर्षमा यसरी चाहिँ के अरे यो मार्फत एउटा चाहिँ सरसफाइ र खानेपानीको अवस्थामा सुधार ल्याउने जुन परियोजनाको लक्ष्य छ, यो हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
दूरदराजका आधारभूत सेवा प्रवाहको मूलधारभन्दा टाढा रहेका नागरिकहरूको सुविधाका लागि चरम दुर्गमताको बीचमा पनि सकुशल रूपमा आयोजना सञ्चालन गर्न पाउँदा रेडक्रसका इकाइहरूको क्षमता, दक्षता र हौसला समेत बढेको छ, जसले हामीलाई गौरवान्वित बनाएको छ।